देश बचाउने भन्ने अब यही युवाले बचाउने हो। पुराना दलका पछि लाग्यौँ भने अब देशै बेची खान्छन्, बेची त खाइसकेका छन्, अब बेच्नुपर्ने भन्ने जनता छ, जनता पनि बेचेर खाइसक्छन्। यो ढुक्क हो। रास्वपाले बहुमत ल्याएरै जितेरै छोड्छ। रास्वपाले बहुमत ल्याएर हामीले 5 वर्षमा केही गर्न सकेनौँ भने त्यो पछि फेरि जनताले एक्सन लिन सक्छ रास्वपासँग। एउटा देश बनाम, देश बचाम, देश यस्तो बनाम कि आफ्नो पर्सनलका लागि, आफ्नो माइती इष्टका लागि, सालाका लागि, आफ्नो भाइ बहिनीलाई नबनाम, देश जनताका लागि बनाम। म यति नै भन्न चाहन्छु।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
यति बेला प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिका संस्थापक सभापति तेज कुमार वलीजी हुनुहुन्छ। उहाँ पनि पश्चिम रुकुम त्रिवेणी गाउँपालिकाको हुनुहुन्छ। उहाँको क्षेत्र नम्बरका उम्मेदवार पनि इन्जिनियर मानबहादुर शाही हुनुहुन्छ। उहाँको नेतृत्वमा आज 12 जना सदस्य समितिको टोली नेपालसम्मको यात्रामा छ। मनोहर परिकर विमानस्थलबाट लखनऊ र लखनऊ हुँदै नेपालगञ्जबाट दाङ हुँदै रुकुमसम्म जाँदै हुनुहुन्छ र उहाँलाई म सर्टकटमा केही थोरै कुराहरू गर्न चाहन्छु। यो भिडियोलाई पनि सबैले सक्दो सेयर गरेर साथ दिनुहोला। सबभन्दा पहिला हजुरलाई शुभयात्रा भन्न चाहेँ र आम निर्वाचनको लागि तपाईँ 12 जना टोलीसहित तपाईँको नेतृत्वमा तपाईँ नेपाल जाँदै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यो आम निर्वाचन सफल हुन्छ, तपाईँले हालेको अमूल्य भोटलाई पक्कै पनि देश विकास हुन्छ भन्ने सोच्नु भएको छ या के छ?
सम्पूर्ण साथीहरूलाई नमस्कार, जय देश जय घन्टी। अब चुनाव नजिक हुँदाखेरि बहुमत आउँछ रास्वपाको, त्यसलाई ढुक्क बस्नुपर्छ। जति साथीहरू बाहिरबाट कराउनुहुन्छ त्यो काग कराउँदा नि हो। रास्वपाले बहुमत ल्याएरै जितेरै छोड्छ। रास्वपाले बहुमत ल्याएर हामीले 5 वर्षमा केही गर्न सकेनौँ भने त्यो पछि फेरि जनताले एक्सन लिन सक्छ रास्वपासँग। त्यति नै भनौँ, बाँकी बोल्दै रहौँला, बोल्ने दिन आउँदैछन् हामीहरूको।
हजुरको यात्रा शुभ रहोस् र यो गोवा राज्यबाट हजुरकै नेतृत्वमा आज 12 सदस्यीय टोली र तपाईँकै गाउँपालिकाभित्रका धेरै जनताहरू तपाईँको उम्मेदवार मानबहादुर शाहीलाई जिताउनको लागि र सिङ्गो नेपालबाटै बहुमतको सरकार हुनुपर्छ र रास्वपालाई जिताउनुपर्छ भन्ने उद्देश्यका साथ भारतभरिबाट नेपालीहरू नेपाल फर्कने क्रम जारी छ र तपाईँ गोवाबाट फर्किँदै हुनुहुन्छ। तपाईँको यात्रा शुभ रहोस् र तपाईँलाई हेरिरहेका नेपाल भारत सबै ठाउँबाट तपाईँलाई हेरिरहेका र तपाईँका उम्मेदवारलाई जिताउनको लागि भोट हाल्न जाँदै गरेका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो सक्दो प्रयास रास्वपालाई हामीले एकपटक जिताउनै पर्छ। हाम्रो रास्वपा अहिले पार्टी आएको 1.5-2 वर्ष भयो। गोवामा पनि हामीले उद्घाटन गरेको 1-1.5 वर्ष हाराहारी भएको छ। रास सङ्गठन हामीले गोवामा गरेको रास्वपा मै नै हो। पहिला हामी स्वागत पहिले सुरुबाट लागेको हामी नै हो, आजसम्म गरेका पनि छौँ। अहिलेसम्म प्रवासी सम्पर्क मञ्च गोवा राज्यबाट 1 वर्षबाट कुनै चिज कुनै काम पनि एउटा जिम्मेवारी बोकेर हिँडेको छु। म पनि एउटा देश बनाम, देश बचाम, देश यस्तो बनाम कि आफ्नो पर्सनलका लागि, आफ्नो माइती इष्टका लागि, सालाका लागि, आफ्नो भाइ बहिनीलाई नबनाम, देश जनताको लागि बनाम। म यति नै भन्न चाहन्छु। बाँकी जारी नै छ, बाँकीमा आउँछ मेरो बोल्ने दिन, बोल्ने दिनमा बोलिहाल्छु म।
हजुरको यात्रा यो गोवादेखि लखनऊसम्म र लखनऊदेखि तपाईँको घर त्रिवेणी गाउँपालिका रुकुम पश्चिमसम्म शुभ रहोस्। हाम्रो गोवा नेपाली सिङ्गो परिवारको तर्फबाट हजुरको सिङ्गो टिमलाई र हजुरलाई शुभयात्रा भन्न चाहन्छु।
हस्, धन्यवाद। जय घन्टी, जय देश। सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। एकपटक रास्वपालाई जिताउने प्रयास सबैले गर्नुपर्छ। तपाईँ हामीले सबैले गर्नुपर्छ। फेरि आमा बुवा दाजुभाइलाई म सबैलाई एउटा मेरो आग्रह छ, किनभने हामीले हाम्रो राम्रो देश हुन्थ्यो भने अहिले हामीले ब्यागको ब्याग यसरी छाटेर हामीले एउटा मान्छेको फोटो हालेर देखाउन लागि, एउटा नेतालाई सेल्फ हान्न लागि होइन, देश केही त बचाउनु पर्छ हामीले। अब हामी युवा उठ्नुपर्छ। हामी यति उठ्न सकेनौँ भने देश जोखिम गइसकेको छ, अझै बाँकी नै छ। अब देश भन्ने त अब हामीलाई देश बचाउने भन्ने अब यही युवाले बचाउने हो। पुराना दलका पछि लाग्यौँ भने अब देशै बेची खान्छन्, बेची त खाइसकेका छन्, अब बेच्नुपर्ने भन्ने जनता छ, जनता पनि बेचेर खाइसक्छन्। यो ढुक्क हो। हामीले 5 वर्षभित्रै रास्वपाले सरकारमा आयो भने 5 वर्षभित्रै देश बनाउनु पर्छ। 5 वर्षभित्रै देश रास्वपाले बनायो भने रास्वपालाई पनि एक्सन लिनुपर्छ जनताले।
नमस्कार, तपाईहरूलाई प्रेम रेस्टुरेन्टमा स्वागत छ।
हामी कहाँ इन्डियन, चाइनिज, तन्दुरीका सम्पूर्ण खानाका परिकारहरू पाइन्छन्।
साथै नेपाली मोमोजका सम्पूर्ण परिकारहरू पाउनुहुनेछ।
हामी कहाँ फ्री डेलिभरीको पनि सुविधा रहेको छ।
हाम्रो लोकेसन रहेको छ सुकुर पञ्चायत नजिकै प्रेम रेस्टुरेन्ट। हामीलाई सेवा गर्ने मौका अवश्य दिनुहोला।